तर कर्णाली प्रदेशलाई हामीले पहिलो गेम हेर्दाखेरि उहाँहरूको डिफेन्सिभ अलिकति कमजोरी हो कि जस्तो लागेको थियो। यही कुराहरूलाई सुधार गर्दै त्यही डिफेन्सिभ कुराहरू र क्विक स्पाइकिङ र हाम्रो ब्लक धेरै कमजोर भएको थियो, त्यसलाई सुधार गरेर आज हामी जित सफल हात पार्न सफल भएका छौँ। म पनि यही भलिबल खेलेरै यत्रो भएँ, आज कोच गर्दैछु। प्रेसर एकदम नै हुन्छ, एज अ प्लेयर पनि एज अ कोच पनि। अन्डर 19 जुन भलिबल गर्नुभएको छ, अर्गनाइजर टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल भलिबल सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले त यो गेम पहिले नै गर्नुपर्ने हो कि जस्तो लाग्छ। किन बागमती प्रदेश विगतका दिनहरू हेर्ने हो भने जहाँसम्म लाग्छ त्यति कमजोर टिम पनि होइन, तर प्रदर्शनहरू चाहिँ अलिक फितलो भइरहेका थिए। र पछिल्लो
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिआर छेत्री। र जुन यो साहना प्रधान स्मृति कप चलिरहेको छ र आज कर्णाली प्रदेश भर्सेस बागमती प्रदेशको बिचमा बागमती प्रदेशले 3-0 का विरुद्ध आफ्नो जित सुनिश्चित गरेको छ। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ बागमती प्रदेश टिम पुरुषतर्फका टिम प्रशिक्षक सुरेश भुजेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you so much, नमस्ते। हजुर एकदम सन्चै।
र आजको कुराकानी गरेमा सर, कर्णाली प्रदेशलाई तपाईँहरूले सोझो सेटमा आफ्नो जित सुनिश्चित गर्नुभएको छ होइन, कर्णाली प्रदेशलाई तपाईँहरूले कसरी लिनुभएको थियो?
कर्णाली प्रदेशको हामीले पहिलो गेम हेरेको थियौँ। उहाँहरूको पहिलो गेम हेर्दाखेरि सबै टिम त बलियो नै हुनुहुन्छ यसमा, तर कर्णाली प्रदेशलाई हामीले पहिलो गेम हेर्दाखेरि उहाँहरूको डिफेन्सिभ अलिकति कमजोरी हो कि जस्तो लागेको थियो। अब त्यही अन्तरालमा हाम्रो 2 दिन ग्याप पनि थियो, 2 दिन ग्यापमा हामीले ट्रेनिङ गर्ने मौका पनि पायौँ। त्यही कुराहरूलाई सुधार गर्दै जहाँसम्म लाग्छ आज पहिलो सेट त अझ गाह्रो भयो नि जस्तो लाग्छ मलाई। त्यही डिफेन्सिभ कुराहरू र क्विक स्पाइकिङ र हाम्रो ब्लक धेरै कमजोर भएको थियो। पहिलो मध्य प्रदेशसँग हेर्नुहुन्थ्यो भने हामीले ब्लक धेरै कमजोर थियो र त्यसलाई सुधार गरेर आज हामी जित सफल हात पार्न सफल भएका छौँ।
र विगतका टुर्नामेन्टहरू हेर्ने हो भने बागमती प्रदेशलाई अलिकति केही हुन्छ नि अन्य टिमहरूबाट अलिक कमजोर प्रदर्शन गरिरहेको थियो होइन विगतका टुर्नामेन्ट हेर्ने हो भने। र यो पटक चाहिँ अनएक्सपेक्टेड एउटा रिजल्ट छ, जुन अब यो गत सिजनको अन्डर 18मा कुनै एउटा च्याम्पियन बनेको कर्णाली हो, गत सिजनमा तेस्रो स्थान ल्याउन सफल भएको थियो होइन। त्यो पटकको हेर्ने हो भने यो पटक कर्णाली प्रदेशमा के अझ उपाधिको लागि छ भन्ने आकलन गरिरहेको थियो होइन। तर तपाईँहरू चाहिँ एउटा अनएक्सपेक्टेड रिजल्ट ल्याउन पनि सफल हुनुभएको छ। त्यो टिम कोअर्डिनेसन कसरी गर्नुभयो अथवा कसरी त्यसलाई पोसिबलको एउटा वेमा लिनुभयो सर?
अब बागमती प्रदेश विगतका दिनहरू हेर्ने हो भने जहाँसम्म लाग्छ त्यति कमजोर टिम पनि होइन, तर प्रदर्शनहरू चाहिँ अलिक फितलो भइरहेका थिए। र पछिल्लो समयमा जुन हाम्रो लुम्बिनीमा जहाँसम्म मणिमुकुन्द भलिबल कपमा चाहिँ अलिकति राम्रो प्रदर्शन भएको हो कि जस्तो लाग्छ। र त्यसै सन्दर्भमा अहिले अन्डर 19 को ओपन नेपाल अधिराज्यभरि बागमती प्रदेश मात्र नभई जहाँको मान्छे पनि जुनसुकै प्रदेशबाट खेल्न सक्नुहुन्छ र त्यही अन्तरालमा हामीलाई अहिले सहयोग गरिदिनु हुने न्युटन स्कुलबाट पनि हुनुहुन्छ, उहाँहरू 4-5 जना भाइहरू र जहाँसम्म लाग्छ हाम्रो जावलाखेल भलिबल प्रशिक्षक केन्द्रमा गर्ने भाइहरू र हरेक जिल्लाबाट आउनुभएका जहाँसम्म 11वटा अथवा 10वटा जिल्लाबाट आउनुभएका भाइहरू सेलेक्सन गर्दाखेरि यसपालि अन्डर 19 टिम चाहिँ अलिकति राम्रो बनेको हो कि जस्तो मलाई पनि अनुभूति भएको छ।
पक्कै पनि। र आजको प्लेयर अफ the match कुराकानी गर्ने उहाँ पनि भन्दै हुनुहुन्थ्यो, म केही एउटा कर्णाली प्रदेशको एउटा उहाँ हुनुहुँदो रहेछ, उहाँले भन्दै हुनुहुन्थ्यो मैले एकदम अवसर पाएको छु, त्यो अपर्च्युनिटी चाहिँ मलाई बागमती प्रदेशले दिएको छ भन्दै गर्दै हुनुहुन्थ्यो। सायद तपाईँहरू पनि एउटा खेलाडीहरूलाई एउटा अवसर दिनुभएको छ होइन, त्यो कुरालाई पनि अलिकति केही भन्न चाहनुहुन्छ?
अब खेलाडी जस्तै म जावलाखेल भलिबल प्रशिक्षक केन्द्रमा पनि कोच छु र त्यही जावलाखेल भलिबल प्रशिक्षक केन्द्रमा नेपाल अधिराज्यभरिको भाइ बहिनीहरू आउनुहुन्छ र त्यही क्रममा अन्डर 19 गेम हुने पहिले नै कुरा भइसकेको थियो र त्यसकै अन्डरमा बसेर जस्तै 2जना भाइ पर्नुभएको छ जावलाखेलबाट, उहाँहरूलाई चाहिँ हामीले रेगुलर ट्रेनिङ बोलाएर ट्रेनिङ गर्न लगाएर अहिले राम्रो छ। अझ पनि रबिन भाइले आज म्यान अफ the match पाउनुभयो, त्यसको लागि भाइलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तर जति गेम छ अहिले त्यो भाइको अझै पनि खुलेको छैन कि जस्तो लाग्छ मलाई। र खेलाडी जति पनि हुनुहुन्छ अहिले राम्रै हुनुहुन्छ जस्तो लाग्छ, हरेक प्रदेशबाट राम्रो हुनुहुन्छ जस्तो।
र आजको पहिलो सेटमा चाहिँ निकै प्रतिस्पर्धात्मक खेल भइरहेको थियो होइन आज निकै, र खेल जित्नु पनि थियो आज, किन भन्दा आज तपाईँहरू लगभग लगभग खेल जित्नै परेको थियो, तर पनि यो आज तपाईँको लिगबाट अलिकति केही बाहिरिनुपर्ने स्थिति पनि आउन सक्थ्यो होइन। त्यो स्थितिले पनि अब कोच भन्ने बित्तिकै एउटा के लाग्छ भन्दाखेरि एउटा प्लेइङ सेटमा एउटा गेम चेन्जर रूपमा मानिन्छ सेटरलाई भने जस्तै एकदम कोचको पनि एकदम टिम कोअर्डिनेसनको लागि महत्त्वपूर्ण एउटा भूमिका हुन्छ होइन। कतिको एउटा एज अ कोचको रूपमा आज कतिको प्रेसर खेप्नु पऱ्यो सुरुवाती चरणबाट?
अभियसली म पनि यही भलिबल खेलेरै यत्रो भएँ, आज कोच गर्दैछु, प्रेसर एकदम नै हुन्छ एज अ प्लेयर पनि एज अ कोच पनि। किन कोचलाई पनि के हुन्छ, आफूले यत्रो सिकाएर ट्रेनिङ दिएर लिएर आएको टिम कोचलाई पनि आफ्नो टिममाथि जाओस् भन्ने हुन्छ। एज अ खेलाडी पनि उहाँहरूलाई नि खेल्न आएको छौँ, यत्रो under 19 national volleyball championship league भइरहेको, उहाँहरूलाई नि अगाडि जित्नु छ, अगाडि बढ्नु छ भन्छ, हरेक प्रदेशलाई पनि हुन्छ। र पहिलो सेटको कुरा गर्दाखेरि हामी केही अन्तरालमा अगाडि पोइन्ट अगाडि हुँदा हुँदा पनि हामी पछिल्लो समयमा हामी पछि पर्नु पुगेका थियौँ र जित जहाँसम्म 30-28 को जित हात पार्न सफल भयो, निकै नै सङ्घर्षपूर्ण जित भयो। र त्यही एउटा मलाई त्यो सेट चाहिँ नि अब एज अ खेलाडी भाइहरूले भन्दा पनि हामी पहिलो सेट हारिसक्यौँ भनी उहाँहरूले भन्नुहुन्थ्यो, एकदमै होपलेस भएका थियौँ हामी। त्यस्तो हुनु भएन, भर्खरको जोस जागर झन् यस्तो होपलेस भयो भने त के गर्न सकिन्छ र भोलिका दिनमा। राम्रो भयो भनौँ, अब सोचे जति चाहिँ अझै पनि भएको छैन, ब्लकिङ अझै पनि सुधार्न सक्छौँ कि जस्तो लाग्छ। पहिलो सेटमा ब्लकिङ धेरै नै कमजोर भयो हाम्रो, दोस्रो सेटमा चाहिँ एकदम राम्रो गरेर तेस्रो सेटमा झन् राम्रो गरेर अनि जित हात पार्न सफल भएको।
पक्कै पनि हिजोको एउटा पूर्व खेलाडी हुँदै गर्दाको यो अनुभव र यो अहिले चाहिँ तपाईँ प्रशिक्षकको रूपमा एउटा कोचको रूपमा पनि भूमिका निर्वाह गरिराख्नु भएको छ होइन। र यो सर अन्डर 19 जुन अहिले प्रथमचोटि नेपालमा फर्स्ट टाइम हुँदैछ होइन, यो प्रतियोगिताले एउटा कस्तो एउटा सन्देश अथवा कस्तो प्रभाव पार्ला सर यसले?
अन्डर 19 जुन भलिबल गर्नुभएको छ, अर्गनाइजर टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, नेपाल भलिबल सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। जुन अन्डर 19 हामीले त यो गेम पहिले नै गर्नुपर्ने हो कि जस्तो लाग्छ। किन भन्दाखेरि हामी स्कुल कलेज लेभलबाट खेलाडी उत्पादन हुन्छ, जति पनि खेलाडी हुनुहुन्छ आज सिनियर टिममा पनि हेर्नुहोस् उहाँहरू त्यही स्कुल कलेजबाट आउनुहुन्छ। र अन्डर 19 यो हामीले यो यस वर्ष गरेका छौँ भने लगतै वर्षौँ नै वर्षैपछि यो गर्दै जानु टुर्नामेन्ट पनि हो। अब यसको जुन अन्डर 19 को अहिले खेलाडी हेर्नुहुन्छ हजुरहरूले पनि लगाव धेरै नै छ, खेलाडी भाइ बहिनीहरू निकै नै जोस जागरका साथ आउनुभएको छ हरेक प्रदेशबाट। यसले भोलिका जस्तै भोलिका दिन नेपालको अन्डर 19 टिमको सेलेक्सन पनि हुन गइरहेको छ, त्यसमा निकै नै सहजीपूर्ण नेपाल भलिबल सङ्घलाई हुनेछ भन्ने एकदम आशा छ।
र अब तपाईँहरू लगभग लगभग सेमिफाइनलको यात्रा तय गरिसक्नु भएको छ होइन, र अब कस्तो एउटा रणनीति होला, कस्तो एउटा त्यो एउटा माहौल बन्ला सर अन्तिममा?
अब भोलिको गेम छ हाम्रो सुदूरपश्चिमसँग, भोलि पनि एउटा जित्ने आशाका साथ बसिरहेका छौँ। खेल हो भन्न सकिँदैन, निकै नै राम्रो टिम हुनुहुन्छ सुदूरपश्चिम पनि र सकेसम्म चाहिँ ग्रुप विनर नै भएर अगाडि बढ्ने चाहिँ हाम्रो प्रयास छ भनौँ। अब त्यो प्रयास भोलि भाइहरूले अथवा मैले जुन भूमिका बाँध्नुपर्ने छ ती भूमिका बाँधिदियो भने अलिकति ग्रुप विनर भएरै अगाडि बढ्ने हाम्रो इच्छा चाहिँ पुरा हुन्छ कि जस्तो लाग्छ।
Thank you so much sir, र जितको शुभकामना छ हाम्रो तर्फबाट। टाइम दिनु धेरै धन्यवाद।
हस्, thank you so much. नमस्ते टिभी। हस् Surkhet, thank you so much भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई। Thank you so much.
Thank you so much sir.